प्रतिनिधि सभा निर्वाचनका लागि अन्तिम समयमा उम्मेदवारी दर्ता गराएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएका छन्। माघ 6 गते गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका डाक्टर भट्टराईले उम्मेदवारी फिर्ताका लागि तोकिएको अन्तिम समयमा अर्थात् शुक्रबार युटर्न लिएका हुन्। उनले यसअघि चुनाव नलड्ने र अभिभावक बनेर बस्ने बताए पनि पछि राष्ट्रिय दायित्व पूरा गर्नुपर्ने जिम्मेवारी आएको भन्दै चुनाव लड्नु परेको स्पष्टीकरण दिएका थिए। तर तामझामका साथ मनोनयन दर्ता गराएर चुनावमा होमिएका उनले एकाएक उम्मेदवारी फिर्ता लिनुले निर्वाचनबाट डराएर भागेको विश्लेषण भइरहेको छ। यद्यपि उनले भने नयाँ पुस्तालाई सहयोग गर्न आफूले उम्मेदवारी फिर्ता लिएको दावी गरेका छन्।
संसदीय निर्वाचनमा सहभागी भएर सांसद मात्रै रहेर रहनुभन्दा सबै साथीहरूको आग्रह बमोजिम, चाहना बमोजिम मैले बाहिर रहेर नै दलहरूलाई सघाउने र भोलि आवश्यक पर्दा एउटा देशकै विभिन्न रूपको अभिभावकीय भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ भन्ने ठानेर मैले आज जुन मनोनयन पत्र दर्ता गरेको थिएँ त्यसलाई फिर्ता लिने मैले निर्णय गरेको छु।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता डाक्टर भट्टराईले गोर्खा 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई सघाउने विश्वास राखेका थिए। रासोपाले आफूलाई अभिभावक मान्ने गरेको बताउँदै उनले सहयोगको अपेक्षा गरेका थिए। तर रासोपाले सोही निर्वाचन क्षेत्रमा पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई उम्मेद्वारका रूपमा अघि सारेपछि बाबुराम झस्किए। त्यसपछि उनले नेपाल कम्युनिस्ट पार्टी नेकपासँग चुनावी तालमेल गर्ने प्रयास गरे। तर नेकपाका उम्मेद्वार लेखनाथ न्यौपानेले पनि बाबुरामको प्रस्ताव अस्वीकार गर्दै आफै चुनाव लड्ने अडान लिए। रासोपा र नेकपासँग सहयोग मागे पनि उल्टै बाबुरामलाई नै मैदान छाड्न दबाब परेपछि उनी पछि हट्न विवश बनेका हुन्। यसबीच बाबुरामले रासोपाका सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग हार गुहार गरेका थिए। तर सबैतिरबाट उपलब्धि शून्य भएपछि अन्तत उनी चुनावबाटै बाहिरिने अवस्थामा पुगेका हुन्।
हाम्रो हिजो औपचारिक नेता हुनुहुन्थ्यो, आज अनौपचारिक नेता हुनुभयो। आज उम्मेदवारी फिर्ता लिँदै गर्दा उहाँले यो लिगेसीको आधारमा दोस्रो, तेस्रो चाहिँ फेरि म फेरि पनि दोहोऱ्याउँछु, गोर्खाको सन्दर्भमा बाबुराम दाईसँग मिलेर धेरै काम गर्न सकिन्छ। बाँकी बाबुराम दाईको सोचलाई गोर्खामा चाहिँ कार्यान्वयन गर्नका निम्ति उपयुक्त पात्र छानेर व्यक्तिगत हिसाबले मलाई भन्नु पर्यो, अब पार्टीगत हिसाबले मिल्छ मिल्दैन उहाँले मलाई थाहा छैन, व्यक्तिगत हिसाबले चाहिँ उहाँकै पूर्व कार्यकर्तालाई समर्थन गरेर गइदिनु भयो भने सबभन्दा राम्रो हुन्छ। म यही कार्यक्रम मार्फत बाबुराम दाईलाई चाहिँ यो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
गोर्खा 2 बाबुरामको आफ्नै आधार क्षेत्र भए पनि त्यहाँ माओवादी पृष्ठभूमि बोकेको नेकपाको राम्रो मत देखिन्छ। गत निर्वाचनमा छोरी मानुषी यमी भट्टराईका लागि काठमाडौँ साथ लिएर प्रचण्डसँग निर्वाचन क्षेत्र सार्दा त्यहाँ माओवादीको 19,000 समानुपातिक मत आएको थियो। समानुपातिकतर्फ नै नेपाली काङ्ग्रेसको 11,882, रासोपाको 8,999 र एमालेको 6,185 मत खसेको थियो। काङ्ग्रेस र तत्कालीन एकीकृत समाजवादीसँगको 5 दलीय गठबन्धन र बाबुरामकै समर्थनमा प्रचण्डले 26,109 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी बुर्लाकोटी एक्लैले 12,639 मत प्राप्त गरेका थिए भने एमालेका अब्दुस मियाले 7,395 मत ल्याएका थिए। अहिले त्यहाँ न्यौपाने र बुर्लाकोटीसँगै नेपाली काङ्ग्रेसका प्रकाश चन्द्र दवाडी र एमालेबाट मिलन गुरुङ उर्फ चक्रे मिलन पनि प्रतिस्पर्धामा छन्। सबै दल एक्ला एक्लै चुनावमा होमिँदा जसको प्रत्यक्ष असर सङ्गठन नभएका र व्यक्तिगत मतको भर परेका बाबुरामलाई पर्ने पक्का थियो। यस्तो अवस्थामा आफ्नै थाथलोमा बाबुराम निकै कमजोर देखिएका छन्।
जुन यो लास्ट आवरमा उहाँले जुन उम्मेदवारी फिर्ता लिनु जुन भयो त्यो चाहिँ अझ अगाडि नै उम्मेदवारै नदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ, होइन? त कहिलेकाहीँ कस्तो हुन्छ भने त्यस्तो व्यक्तिहरूलाई म हारिहालेँ भने फेरि मेरो इमेज अझै होइन पहिलाको भन्दा पनि अझै तल जान्छ कि, त्यो खालको एउटा चिन्ता पनि हुन्छ। त्यसलाई हामीले एउटा आइडेन्टिटी क्राइसिस पनि भन्छौँ, होइन? किनभने पछिल्लो चरणमा आउँदाखेरि त उहाँहरूको अलिकति इमेज खस्किँदो अवस्थामा छ, ओह्रालो अवस्थामा लागेको अवस्था हामी देख्छौँ। उहाँको रोल अलिकति विशेष देखिन्छ अहिले जुन जेनजी मुभमेन्टपछि, विशेष गरी यो निर्वाचनको उसमा र अहिले जुन रासोपा होइन बालेनजीहरूको जुन एउटा कोलिसन बनेको छ त्यसमा अलिकति उहाँको एक्टिभ पार्ट चाहिँ देखिन्छ नै।
दुई पूर्व माओवादी नेता भट्टराई र न्यौपाने बीच प्रतिस्पर्धा गर्नुपर्ने र नयाँ शक्तिको लहरले परिणाम सहज नहुने ठानेर बाबुरामले दुवै पक्षसँग तालमेलको प्रयास गरेका थिए। तर दुवैतर्फबाट निराशा मात्र हात लागेपछि उनी उम्मेदवारी फिर्ता लिन बाध्य भए। कसैको सहयोग बिना एक्लै जित्न असम्भव देखेपछि उनी अन्तत चुनावी मैदान छाडेर भाग्न विवश भएका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।